हेलो एभ्रिवान, आज हामी क्लास 8 को रेसनल एक्सप्रेसनको 10.2 एक्सर्साइजको क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 4 मा चाहिँ हामीसँग के छ भन्दाखेरि a square minus b square x square minus a square upon ax plus a square into 2a upon x minus a छ। चाहिँ अब ए एक्स स्क्वायर माइनस ए स्क्वायरलाई हामीले a minus b a plus बीको फर्ममा खोल्यौँ। त्यो चाहिँ एएक्स प्लस ए स्क्वायरमा ए कमन लियौँ, एक्स प्लस ए बाँकी रह्यो। यसमा टु एको टु ए भयो, एक्स माइनस ए भयो, x minus a x minus a काट्यो, x plus a x plus a काट्यो, अनि ए ए काटिँदाखेरि हाम्रो टु एन्सर चाहिँ के आउँछ? टु आउँछ। हामीले नत्र टु ए बाँकी र तल ए बाँकी र ए ए यहाँ तल आएर काट्दा पनि भइहाल्यो। त्यसै गरी हामीसँग क्वेसन नम्बर बीमा two x plus six upon x square minus nine divide three x square plus nine x whole upon two x square minus six x छ। यसमा टू कमन आयो, x plus three, x square minus nine भनेको थ्रीको स्क्वायर भयो, डिभाइड यसमा हाम्रो three x square plus nine x हो upon x square minus six as it is राख्यौँ हामीले। यसको हाम्रो two bracket x plus three x minus a a plus b a minus b भयो, डिभाइड मल्टिप्लाईमा चेन्ज भयो भनेपछि डिभाइड मल्टिप्लाई चेन्ज भएपछि यो रेसिप्रोकल हुन्छ। भनेपछि two x square minus six x whole upon three x square plus nine x भयो। भनेपछि अब हामीसँग x plus three x plus three यो दुइटा काट्यो, two by x plus three भयो। यसमा टु एक्स कमन आयो, एक्स माइनस थ्री बाँकी रह्यो, थ्री एक्स कमन आयो, एक्स प्लस थ्री भने चाहिँ x minus three x minus three काट्यो, टु इन्टु टु एक्स र तलपट्टि चाहिँ हाम्रो थ्री ब्राकेट एक्स प्लस थ्री बाँकी रह्यो, एक्स एक्स काटिन्छ हाम्रो, एक्स एक्स काटिएपछि four upon three times x plus three बाँकी रह्यो। त्यसै गरी हामीसँग सीमा a square minus b square a square b plus ab square divide ab square minus ab square a square b square छ। ए स्क्वायर माइनस बी स्क्वायर भनेको a minus b a plus b भइहाल्यो। अनि एबी कमन आयो यसमा, भनेपछि ए स्क्वायर बीमा ए कमन आयो भनेपछि ए बाँकी रह्यो, बीमा बी आइहाल्यो, प्लस हाम्रो ए आइसक्यो, बी स्क्वायरमा बी कमन आयो भने चाहिँ अब हामीसँग के बाँकी रह्यो? बी बाँकी रह्यो। टाइम्स अब ए स्क्वायर बी, हाम्रो यो डिभाइडलाई के गर्यौँ हामीले? मल्टिप्लाई गऱ्यौँ। डिभाइडलाई मल्टिप्लाई चेन्ज भएपछि रेसिप्रोकल हुन्छ, माथिको तल तलको माथि आउँछ। भनेपछि a square b upon a square b minus ab square भयो। भनेपछि a minus b a plus b हाम्रो एज it is बाँकी रह्यो। भनेपछि ab times a plus b हाम्रो यहाँ तलको भनेपछि a plus b a plus b काट्यो, a minus b upon ab बाँकी रह्यो, multiply a square b a square b, यसमा एबी कमन आयो, ए माइनस बी बाँकी रह्यो, a minus b a minus b काट्यो, भनेपछि ए स्क्वायर बी स्क्वायर बाँकी रह्यो अपन एबी एबी, हाम्रो एबी इन्टु एबी भयो, एबी इन्टु एबी भने ए स्क्वायर बी स्क्वायर भयो, ए स्क्वायर बी स्क्वायर काटिँदाखेरि हाम्रो वान बाँकी रह्यो। त्यस गरी डीमा x square minus xy whole times x square plus xy अनि डिभाइडको डिभाइड चाहिँ हाम्रो यो एज it is question भइहाल्यो। अनि चाहिँ एक्स कमन आयो यसमा, एक्स कमन आएपछि एक्स माइनस why बाँकी रह्यो, किनकि एक्स स्क्वायरमा एक्स कमन आइसकेपछि हाम्रो के बाँकी रहने भन्दाखेरि एक्स बाँकी रह्यो, माइनस एक्स वाइमा एक्स आयो भने चाहिँ वाइ बाँकी रह्यो। त्यसै गरी एक्स स्क्वायर प्लस एक्स वाइमा एक्स कमन आयो भने चाहिँ एक्स प्लस why बाँकी रह्यो। त्यसै गरी म डिभाइड मल्टिप्लाईमा चेन्ज भयो भने चाहिँ हाम्रो रेसिप्रोकल हुन्छ, यो माथि जान्छ यो तल आउँछ। अनि x cube plus x square y x square times x y बाँकी रह्यो। हाम्रो x minus y x minus y काट्यो, एक्स र एक्स काट्यो भने चाहिँ यहाँ केही पनि बाँकी रहेन, वान भयो। यसको मुनि एक्स प्लस why, यसमा हाम्रो एक्स स्क्वायर कमन आयो भने चाहिँ एक्स प्लस why बाँकी रह्यो। यसमा x square x plus y x plus y काट्यो, एक्स स्क्वायर र एक्स स्क्वायर काटिँदाखेरि पनि हाम्रो कति हुने भयो? वान हुने भयो। त्यसै गरी हामीसँग क्वेसन नम्बर ईमा four a square minus nine b square whole upon x square y square छ, multiply x square y plus x y square whole upon four a minus six b छ। भने चाहिँ हाम्रो यसमा चाहिँ के गर्नु पायो भने टु एको होल स्क्वायर माइनस थ्री बीको होल स्क्वायर अनि ए स्क्वायर माइनस बी स्क्वायर भनेको a minus b a plus b गर्न पाइहाल्यो। त्यसै हामीसँग एक्स वाइ स्क्वायर वाइमा एक्स why common आयो, एक्स why कमन आएपछि हाम्रो टाइम्स के बाँकी रह्यो? एक्स स्क्वायर वाइमा एक्स कमन आइसकेपछि एक्स मात्रै बाँकी रह्यो, वाइमा वाइ आइसक्यो भने चाहिँ एक्स मात्रै बाँकी रह्यो यहाँ, प्लस अनि हाम्रो एक्समा एक्स आइसक्यो, वाइ स्क्वायरमा वाइ आयो भने चाहिँ वाइ मात्रै बाँकी रह्यो, टाइम्स अब फोर ए माइनस सिक्स बीमा टू कमन आयो, टू कमन आइसकेपछि हाम्रो टु ए बाँकी रह्यो, माइनस टू थ्री जा सिक्स भनेपछि थ्री बी बाँकी रह्यो। भनेपछि हाम्रो a square minus b square भने a minus b a plus b तलको एज it is, हाम्रो माथिको नि एज it is राख्यौँ, यो नि एज it is राख्यौँ। भनेपछि a minus three b, a minus three b काट्यो, x plus y, x plus y काट्यो। भनेपछि माथिपट्टि two a plus three b, यहाँ एक्स माइनस why, यहाँ एक्स why by two भनेपछि हाम्रो एक्स वाइले यसलाई मल्टिप्लाई गर्दा x y times two a plus three b, अनि यहाँ two bracket x minus y बाँकी रहने भयो। त्यसै गरी एफ नम्बरमा 25 x square minus 16 y square upon x square y square छ। यो फर्मुलामा जान्छ, फाइभ एक्सको होल स्क्वायर माइनस फोर वाइको whole square, x square minus four x square minus टूको square भयो, मल्टिप्लाई एक्स माइनस टू अनि five x minus five y भयो भने चाहिँ a square minus b square भनेको a minus b a plus b, अनि a square minus b square भनेको a minus b a plus b। यो एज it is भयो, मुनिको पनि एज it is भइहाल्यो। X five x minus four y यो काट्यो दुइटा, अनि x minus two x minus two काट्यो भने चाहिँ x five x plus four y, x plus two पनि हाम्रो एज it is बस्यो। भने चाहिँ हाम्रो एन्सर चाहिँ five x plus four y upon x plus two बाँकी रहने भयो। त्यसै गरी हामीसँग जीमा के छ भन्दाखेरि four x square minus 81 y whole upon one minus four a square multiply a minus two a square upon two x minus nine y। भनेपछि यो हाम्रो कमन तानिँदैन यसमा। भने चाहिँ हाम्रो कमन के आउने भयो भन्दाखेरि केही पनि आउने भएन। नआएपछि हाम्रो फर्मुलामा लान्छ भने टु एक्सको होल स्क्वायर माइनस नाइन वाइको होल स्क्वायर भनेपछि a square minus b square भनेको a minus b a plus b। हाम्रो यो पनि फर्मुलामा जान्छ, वानको स्क्वायर माइनस टु एको whole square a minus b a plus b भनेपछि a minus b a plus b भइहाल्यो। यसमा ए माइनस टु एमा हाम्रो ए कमन आयो, अनि ए कमन आइसकेपछि हाम्रो यहाँ एमा ए आइसक्यो भने चाहिँ केही छैन भने चाहिँ वान बाँकी रहन्छ। वान माइनस टू, हाम्रो टु ए स्क्वायरमा टू टू बाँकी रहनु, ए स्क्वायरमा ए आइसक्यो भने चाहिँ ए मात्रै बाँकी रह्यो। भनेपछि two x minus nine y भयो। Two x minus nine y, two x minus nine y काट्यो, one minus two a, one minus two a काट्यो, भनेपछि ए बाँकी रह्यो two x plus nine y whole times हाम्रो अपनमा चाहिँ के हुने हो, वान प्लस टु ए हुने भइहाल्यो। त्यस गरी हामी एच नम्बर नेक्स्ट क्वेसनमा, नेक्स्ट पार्टमा सल्भ गर्छौँ। Thank you.